हामी भोजपुरी विषयहरूको सुख दुःख साथसाथ गर्ने र भविष्यमा समाजलाई कसरी अगाडि बढाउने भन्ने पाटोबाट पनि चिन्तन सोच राख्ने, आज सँगै बसेर हाम्रो सांस्कृतिक परम्पराको खानपिनहरू खाने उद्देश्यका साथ भेला हुनुभएका सम्पूर्ण भोजपुरी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म शिर झुकाएर टसीदेलीको न्यानो अभिवादन टक्राउन चाहन्छु। वास्तवमा हामीलाई भोजपुर शेर्पा किदुकले भोजपुरका विभिन्न गाविसको विभिन्न वार्डमा बसेर काठमाडौँमा वृत्ति विकासको अथवा अन्य अवसरको खोजीमा आएर बसेका शेर्पाहरूलाई एउटै संस्थामा गोलबन्दी नगर्ने जुन काम गरेको छ, त्यसको निम्ति संस्थापन कालदेखिको अहिलेसम्म काम गर्नुहुने किदुकका पदाधिकारी तथा सदस्य साथीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरू नै यस्ता रचनात्मक र सृजनशील कामहरू गरेर समाजभित्र अरू थप स्थापित हुने दिशामा संस्थाले जीवन्त रूपमा काम गर्नेछ भन्ने पनि मलाई आशा र भरोसा लागेको छ। अब चाड मनाएर रमाइलो गरेर नाचगान गर्ने बेलामा यो भाषण कसैलाई पनि मन पर्दैन, मलाई राम्रोसँग थाहा छ, तर केही कुराहरू भन्नै पर्ने हुन्छ। र यो बेलामा तपाईँहरूले के भन्छु भने आफ्ना नानीहरूलाई यसो शान्तपूर्वक राखेर आफूहरू पनि साइड टक नगरिकन केही राम्रो कुरा, ज्ञानवर्धक कुराहरू सुन्न पाइन्छ कि भनेर चाहिँ ध्यान दिनुभयो भने त्यो चाहिँ सुनमा सुगन्ध हुने थियो भन्ने मलाई लाग्छ। हामी जहिले पनि ठुलो कुरा गर्ने, आफू सरकै साथीभाइहरू, आफूभन्दा सिनियर मान्नुपर्ने मान्छेहरूबाट केही कुरा ज्ञान गुणको कुराहरू नसुन्ने, आफै भुइँफुट्टा झाँक्री जस्तो बन्ने प्रवृत्ति नै हामी सधैँ पछि छौँ भन्ने कुरा मलाई लाग्छ। तर यसो भनिरहँदा तपाईँहरूलाई म के भन्छु भने शेर्पा सङ्घको केन्द्रीय अध्यक्षको रूपमा 61 सालमा म अध्यक्ष भइरहँदा अब यसो खानपिनको दौरानमा बसेको बेलामा हाम्रो शेर्पाहरूलाई कसरी अगाडि बढाउने, कसरी माथि लाने भन्ने कुरा चाहिँ गरिन्थ्यो। अनि त्यहाँबाट छुटेपछि जाँडले पनि खानेकुरोले पनि छोड्थ्यो, त्यो बोलेको कुराहरू बिर्सिन्थ्यो, कुनै कङ्क्रिट कामहरू हुन्थेन। त्यसो भएको हुनाले 62 सालमा 20 वर्षभित्र कम्तीमा 5 जना शेर्पालाई प्रतिनिधि सभाको सदस्य बनाउने हामीले उद्देश्य राख्यौँ र उद्योग धन्दाको कल कारखाना विषयमा, ट्रेड बिजनेसमा, होटल पर्यटन विषयमा को को कसरी अगाडि बढाउने भन्ने पाटोमा हामीले 20 वर्ष योजना बनाएका थियौँ। 62 63को आन्दोलन भएको 64 सालमा 5 जना शेर्पा त राष्ट्रिय माथि प्रतिनिधि सभामा माननीय सदस्य भइहाल्यो। हाम्रो लक्ष्य त 3 वर्षकै कुरा हो। 70 सालमा 3 जना शेर्पा पुग्यो माथि, अहिले 1 जना शेर्पा माथि पुगेको छ, 1 जना प्रदेशमा छ। यसो हुँदाखेरि हामीले योजनाबद्ध ढङ्गले लागिरह्यौँ भने असम्भव भन्ने चाहिँ केही छैन है। त्यसको निम्ति हामी जुटेर फुटेर भने जुटेर अघि बढ्नुपर्छ भन्ने कुराको यसले उदाहरण दिन्छ। दोस्रो कुरा, संस्थाको सदस्य बनेर हामी भोजपुरीहरूबीच आपसमा सुदृढ एकता गरेर अघि बढ्ने कुरामा जो नयाँ सदस्यहरू बन्नुभएको छ, आजीवन र संरक्षक सदस्य, उहाँहरूलाई म शुभकामना भन्छु, बधाई भन्छु। र अहिले भर्खरै हामीले नेपाल सरकारको अधिकृत स्तरमा सेवा प्रवेश गरेका, नेपालको वित्तीय क्षेत्रमा, आर्थिक क्षेत्रमा लामो समयदेखि काम गरिरहेको राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क जस्ता स्थापित संस्थामा अधिकृत तहमा काम गर्ने केही भाइ बहिनीहरूलाई हामीले सम्मान गर्यौँ। यो किन गरेको भन्दाखेरि म भन्छु, साथी हो, लोकसेवा देऊ न, परिचय देऊ न भनेर भाइ बहिनीहरूलाई भन्दाखेरि हाम्रो को छ र त्यहाँ पासै गर्न सकिँदैन भन्छ। यी मान्छेहरूले त कोही नभए पनि पास गरेर आएछ नि त। त्यसो हुँदाखेरि मिहिनेत गर्यो भने, श्रम गर्यो भने पास हुँदो रहेछ है। अब भोजपुरको 3 साँझेमा जन्मेको मेरो भतिजो पर्छ छेत्तर शेर्पा, त्यसको छोरा निम्दोमा शेर्पाले नेपालको राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमको लेखाधिकृत पदमा नाम निकालेछ। जनजाति कोटाबाट पनि नाम निकालेछ, महिला कोटाबाट पनि निकालेछ। मैले नै नियुक्ति गरेको एमडी थियो, ल है दुईतिरमा त एकतिरमा मिलाइदिनु भने उसको प्रतिभा थियो, मैले जस पाउनु जुरेको मैले भन्ने, तर उसकै प्रतिभाले आएको हो भन्छु म। त्यो मैले भनेको कारण होइन, किनभने उसले दुईतिर पास गरेको थियो। अर्को इलामको लाक्पा शेर्पा, लाक्पा भने केटी मान्छे हो है, त्यो छोरा मान्छे होइन, केटी मान्छे हो। उसले पनि एमबिएस पढेको, एकदम त्यस्तो काममा खोजिरहन्थ्यो, म सरसल्लाह गाइड गरिरहन्थेँ।
उसले पनि राष्ट्रिय वाणिज्य ब्याङ्कको अधिकृत तहमा तिनैतिर नाम निकालेको छ, महिलामा, जनजातिमा र खुल्लामा पनि। खुल्लाको अन्तर्वार्ता पहिला भयो, त्यहाँ पनि पहल गर्यो, खुल्लैमा उसले पास गर्यो। अहिले इलाम शाखाको राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखामा सहायक प्रबन्धकको हैसियतले काम गर्छ। ऊ आउने थियो यहाँ आज थाप्न, उसको आमा आउनु भएको थियो अहिले, ऊ आफै आउने थियो, तर ऊ चाहिँ भर्खरै सेवा प्रवेशको चाहिँ तालिम लिएर कार्यक्षेत्रमा गएको र थप वित्तीय अनुशासन कसरी कायम गर्नुपर्छ, संस्थागत शुद्धिकरण सुदृढीकरण कसरी गर्नुपर्छ भन्ने खालको क्षेत्रीय स्तरको ट्रेनिङ विराटनगरमा आजदेखि भइरहेको हुनाले ऊ यहाँ आउन पाएन। त्यसो हुनाले उहाँको आमाले हामीले जिम्मा लगायौँ। त्यसै गरेर अर्को लोजाङ शेर्पा सोलुखुम्बु भए पनि लोजाङ शेर्पा अघि एउटा इन्जिनियर, सिभिल इन्जिनियर पास गरेर लोकसेवामा किङ कम्पिटिसनमा पास गरेर उहाँ चाहिँ महाकाली तेस्रो सिँचाइ योजनाको एउटा चाहिँ सिभिल इन्जिनियरको हैसियतले काम गर्दछ। त्यो इन्जिनियर राम्रोसँगले काम गर्दै जाने भने भोलि सचिव हुने हैसियत राख्दछ। कुनै मन्त्रालयको सचिव हुने योजना, सिँचाइ मन्त्रालयको सचिव हुने योग्यता राख्दछ, क्षमता राख्दछ। त्यसो हुँदाखेरि हामीले उहाँहरूको मनोबल बढाएर हाम्रो मान्छेहरू राज्य सत्तामा हाम्रो जातीय पहिचान सहितको पहुँच र प्रतिनिधित्व कसरी सुनिश्चित गराउने, अर्कालाई गाली गरेर माथि गइँदैन, हामी कसरी स्थापित हुने, हाम्रो बालबच्चाहरूलाई कसरी सही बाटोमा हिँडाउने भन्ने बाटोबाट काम गर्यौँ भने, संस्थागत रूपमा हामीले काम गर्यौँ भने हाम्रो भविष्य राम्रो छ। हामी मेहनती छौँ, इमान्दार छौँ हाम्रो समुदाय, र हामी केही राम्रो काम पनि गर्छौँ। हामी शान्तिकामी छौँ, बुद्ध धर्मको अनुयायी भएको नाताले हामी शान्तिकामी छौँ। कसैको कुनै पनि चिजप्रति हामी लोभ लालच राख्दैनौँ, तर हामी श्रम र सिप गरेर हामी स्थापित हुन चाहन्छौँ। त्यसो हुँदाखेरि यी मान्छेहरू यसरी जान्छन्। अर्को सहायक वन संरक्षण अधिकृत भन्ने छ, त्यो चाहिँ दार्चुलाको राष्ट्रिय निकुञ्जमा जहाँ संसारबाट लोप हुन लागेको र धेरै भए पनि गैर कानुनी रूपले चाहिँ शिकार गरेको कारणले चाहिँ हाम्रा वातावरणीय सन्तुलन कायम गर्ने जीव जन्तुहरू मासिने भएकोले त्यसको संरक्षण गर्ने जिम्मेवारीमा बसेको थियो। टाढो दार्चुला भएको ऊभन्दा सिनियर पोस्ट अफिसमा नभएको हुनाले उसले आउनु पाएन। उसको पछि चाहिँ ऊ आएपछि हामी त्यो जिम्मा लिन्छौँ। यसरी हामी हाम्रो मान्छेहरूलाई यसरी सोसाइटीले प्रमोसन गर्ने, बधाई दिएर प्रमोसन गर्ने, उसलाई थप जिम्मेवारी बनाउने, ए राम्रो काम गर्यो भन्दा सोसाइटीले मान्दो रहेछ भन्ने किसिमको अनुभूति दिलाएर उसलाई सही बाटोमा हिँड्ने चाहिँ हामीले पथ प्रदर्शन गर्यौँ भने, बाटो देखायौँ भने भोलिको हाम्रो सन्ततिले हरेक अड्डामा जाँदाखेरि अन्डर टेबल, टेबल मुनिबाट यसो खाममा छिराएपछि मात्रै काम हुने स्थितिबाट हामी मुक्त हुन्छौँ कि हामी हाम्रो मान्छे देखेर कुनै पनि अड्डामा हाम्रो मान्छे देखेर गर्वको साथ छाती फुलाएर हामी भन्न सक्छौँ। तपाईँहरूलाई म भन्छु, अन्तर्राष्ट्रिय विमानस्थलमा म काम गर्दा मेरो अनुहार देखेर गुरुङहरूले गुरुङ भाषामा भन्थ्यो, तर म गुरुङ भाषा बुझ्दिनँ। उसले भन्न खोजेको चाहिँ के भने सहयोग माग्न खोजेको यो भन्ने म बुझ्दथेँ। मगरहरूले मगर कुरा नै गर्थे, यो मगर रहेछ क्या हो भनेर, होइन? तर उसको भावना चाहिँ म बुझ्थेँ, भाषा बुझ्थिनँ। उसले किनभने त्यो ठाउँमा उसले ज्यादा त्यही गरिरहेको हुनाले, बढी झारझुर गर्ने काम गरेको अनुभूति गरेको हुनाले म चाहिँ आफ्नो मान्छे ठाने उसले मसँग गुहार माग्थ्यो। त्यस्तो सयौँ मान्छेहरूलाई सहयोग गरी उद्धार गरियो। यही गरेको हुनाले त्यसैको फलीभूत हुनाले मैले चाहिँ त्यो पेसा छोडेर यतातिर आएँ। एक खालको सोसाइटीको हायरिङ अफिसियलमा त म दर्ज भएँ नि। त्यसले हाम्रो सोसाइटीको प्रतिष्ठा बढेको हुन्छ, गौरव बढेको हुन्छ, इज्जत बढेको हुन्छ, कसैलाई तलमाथि हुँदैन। त्यसो हुँदाखेरि जो अगुवा हुन्छ, अगुवाहरूले हाम्रो भावी सन्ततिहरूलाई भोलिको चाहिँ भविष्यमा एउटा बाँच्न सक्ने, एउटा असल नागरिक भएर चाहिँ गरिखान सक्ने नागरिकको रूपमा स्थापित गर्ने दिशामा हामी सङ्गठित भएर लाग्यौँ, एकमना स्थिति भएर लाग्यौँ भने भोलि हामी शेर्पा भएकोले ठाउँ पाएन, शेर्पा भएकोले ठाउँ दिएन भन्ने प्रश्नै उठ्दैन। सबभन्दा पहिलो त अर्कालाई गाली गलौज गर्नुभन्दा हामी आफै सुध्रिनुपर्छ। त्यो दिशाबाट हामी गयौँ भने भोलिको हाम्रो भविष्य राम्रो छ, हाम्रो भावी सन्ततिको भविष्य राम्रो छ। र साथै हाम्रो पहिचानको आधारशिला हाम्रो संस्कार संस्कृतिहरू, भाषा परम्पराहरूलाई कसरी व्यवस्थित गर्ने र कसरी हाम्रो चाहिँ पुरानो हाम्रो चाहिँ भाषाहरूलाई संरक्षण गर्ने, संस्कार संस्कृतिहरूलाई, नृत्यहरूलाई संरक्षण गर्ने भन्ने पाटोबाट पनि यो संस्थाले राम्रो काम गरिरहेछ। त्यसको निम्ति संस्थामा बसेका सबै, अघि नै मैले भने, संस्थापन कालदेखि अहिलेसम्म काम गर्नुहुने, भविष्यमा आउनेले पनि यो कुरालाई निरन्तरता दिनेछ। त्यसको निम्ति यो लोसारको अवसरमा उहाँहरूलाई शुभकामना भन्न चाहन्छु, बधाई दिन चाहन्छु र मेरो कुरा ध्यानपूर्वक सुनिदिनु भएकोमा सुनिदिनेहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। र मेरो भनाइ यति भन्दै आउँदो लोसारमा योभन्दा राम्रो राम्रो हाम्रो मान्छेहरूले योभन्दा ठुलो जिम्मेवारी पाउने, उहाँ एकजना नेपाल ब्याङ्कको चाहिँ तपाईँको अहिले दशौं तहको अधिकृत हुनुहुन्छ। दशौं तहको अधिकृत भनेको पासाङ दोर्जे शेर्पा, त्यो चान्चुने पद होइन, ऊ चार्टर एकाउन्टेन्ट पढेर आएको, डाइरेक्ट आठौं तह गएर चाहिँ नौ तह प्रमोसन गरेर एक्टिङको रूपमा दशौं तहमा छ। ब्याङ्कहरूमा एक्टिङ दिइसक्यो त्यो कन्फर्म हुन्छ, त्यो अरू सिभिलको जस्तो झर्ने काम हुँदैन। त्यसो हुँदाखेरि भोलि त्यो ब्याङ्कको महाप्रबन्धक हुनसक्छ। अनि हाम्रो शेर्पाहरू जो उद्योग व्यापार व्यवसाय गर्छ त्यस्तोहरूलाई आर्थिक व्यवस्थापन गर्नु पर्ने पाटोमा, आफ्नो व्यापारलाई व्यवसायीकरण गर्ने पाटोमा त्यहाँबाट आउने आर्थिक सहयोगहरू हामीले पाउन सक्छौँ। त्यस्तै निम्डोमा शेर्पा नेपाल वायु सेवाको अहिले लेखाधिकृत छ, ती मान्छे भोलि नेपाल वायु सेवाको महाप्रबन्धक हुन सक्छ, त्यो क्याडरको मान्छे हो। त्यसो हुँदाखेरि हामीले वित्तीय अनुशासन, आर्थिक अनुशासनलाई मर्यादित ढङ्गले अगाडि बढाउन सक्यौँ, जिम्मेवार ढङ्गले अगाडि बढाउन सक्यौँ भने भोलि ऊ त्यो जीएमको सिटमा बस्ने मान्छे हो, त्यो टाढाको मान्छे होइन, हाम्रै जिल्लाको हाम्रै भोजपुरको मान्छे हो। त्यसो हुँदाखेरि हामीले यस्ता नानीहरूलाई ऊर्जा दिने काम, मनोबल उकास्ने काम गर्नु संस्थागत जिम्मेवारी हो, तपाईँहरू जस्तो अगुवाको पनि जिम्मेवारी हो। जे काम भएको छ राम्रो भएको छ, आउँदो दिनहरू पनि यस्तै राम्रो सृजनशील रचनात्मक र सबैले स्वीकार गर्ने सर्वपाच्य खालको कामहरू गर्दै गयो भने वास्तवमा हामी भोलि भोजपुरमा दुर्गम गाउँ बस्तीमा जन्मेको त्यसैले पछि छौँ भन्नु पर्दैन। तपाईँहरूलाई थाहा छ कि छैन, कमलको फुलको धेरैले प्रशंसा गर्छन्, तर त्यो कहाँ फुल्छ? गमलमा फुल्छ र हिलोमा फुले हुन्छ। हिलोको कुरा आउँदैन नि त्यहाँ, कमलको फुलको मात्रै प्रशंसा। त्यसो हुनाले हामी जस्तोसुकै वातावरण हुर्केको भयो भने जसले उन्नति गर्छ, प्रगति गर्छ, समृद्धिको बाटो समाउँछ, त्यसलाई सोसाइटीले मान्छ। त्यसो भने त्यो बाटोबाट हामी अगाउ बढ्ने, त्यो खालको सद्बुद्धि हामीलाई दियोस् भन्ने चाहिँ शुभकामनासहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। तस्बिर।